बाटोमा पऱ्यो। 10। ल, मेरो त छोराछोरी परिवार सबै उके अस्ट्रेलियातिर गए, म एक्लै बुढो मान्छे, यस्तै गर्ने खाने बाँच्ने। जान पनि त्यहाँ टाइम पास हुन्न होला जस्तो लागेर गएको छैन सर। बानी लाग्यो, म त यही गर्छु, यही खान्छु, यहीँ रमाएको छु, यहीँ रमाइलो लाग्छ बरु। म विदेश त छोराछोरीले पासपोर्ट बनाउनु लाएर बनाएँ, भिजा लगाउनु भनेर एप्लाई गरेको छ, म भिजा लाए पनि जाँदिनँ सर, यहीँ गर्छु म त। हेलो, म त व्यापार गर्दैछु बाटामा, तपाईँ त्यहाँ माथि जानु, मोबाइल त्यहीँ छ, त्यहीँ बस्नु है। आबै हुनुहुन्न, आबै चाहिएन, तपाईँ बस्नु है, म आउँछु। बाटा बेचिरहेको छु सर। अब नगरपालिका गरेको थिएँ, त्यहाँ बन्द भयो, भएपछि अब कहाँ जाने, विकल्प भएन, टिपेर बाटा राखेर बेचेको छु सर। अब बिचौलियाले खानै नपाउने, उपभोक्ता कहाँ डाइरेक्ट जाने, त्यही भएर बाटा बसेर कारोबार गर्छु, टिप्दै ल्याउँदै बाटा बेच्दै गरेको छु सर। सक्छु सर, मैले पाक्यो भने त म 1-1.5 क्विन्टल बेच्छु यहाँबाट। अलिकता 10 रुपियाँ किलोमा घटाइदिएपछि बिक्दो रहेछ, त्यसरी बेचेछु। अब गाडीलाई दिँदा पनि किलोमा 20 रुपियाँ खाइदिन्छ, अब त्यो 20 रुपियाँ 10 रुपियाँ आफूले खाने, 10 रुपियाँ उपभोक्तालाई पारेर यो बिचको ग्याप मिलाएर बेचेछु। त्यसरी गरेको छु, त्यही गर्दा व्यापार भएको छ सर। गाडी बेच्छ भनेर भनिदिनुहोस् त्यति। अब सजिलो पनि भयो, अब नगरपालिकामा पाइएन त अब यसैलाई नगरपालिका सम्झेर।